नमस्ते आदरणीय मित्र, आज मैले यो कर्मको बारेमा चर्चा गर्न गइरहेको छु र भगवद् गीतामा भगवान श्रीकृष्णले कर्मको बारेमा भन्नुभएको छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतु भूर्मा ते सङ्गो सोत्कर्माणि भनेर श्लोकमा, संस्कृत श्लोकमा भन्नुभएको छ। कर्म गर्ने अधिकार मात्रै तिम्रो भन्दा मान्छेलाई अलिकति रिस उठ्छ नि, कर्म गर्ने फल नपाउने भनेपछि यो कस्तो कर्म हो, यो भगवान्ले सत्य बोल्या होइन भन्ने जस्तो लाग्न सक्छ। तर यसलाई हामीले यसरी बुझ्न सक्छौँ। यो श्लोकले के भन्छ भने कर्म गर्ने अधिकार मात्रै तिम्रो हो, कर्म फल पाउने तिमीले, तिम्रो अधिकार होइन भन्न खोजेको होइन, तिम्रो हातमा छैन भने। किनभने तपाईँ काम गर्नुहुन्छ, त्यसको मेहनत तलब दिने मान्छे अर्को होला। तपाईँले राम्रो काम गर्नुभयो तत्काल रिटर्न आउँदैन, पर्खिनु पर्ला, जुगौँ पर्खिनु पर्ला, कहिलेकाहीँ जन्म पर्खिनु पर्ला, र त्यसको कर्मको फल कतिखेर आउँछ भन्ने कुरो पनि तिमीलाई थाहा छैन। र यो श्लोकको अर्थ चाहिँ के हो भने कर्म गर्नु चाहिँ नि हाम्रो हातको कुरा हो, हाम्रो सामर्थ्यको कुरा हो, हामी गर्छौँ, तर फल अरू कसैको हातमा छ। तपाईँले पाउने कि नपाउने भनेर कसैले निर्णय गर्न सक्छ। तपाईँलाई अन्याय गर्यो भने त्यो फल नपाउनु पनि सक्नुहुन्छ। न्यायोचित न्याय गर्यो भने तपाईँको परिश्रमको फल प्राप्त गर्न सक्नुहुन्छ। अब अर्को कुरा के हो भने काम गर्ने क्रममा चाहिँ नि फलको इच्छा राखेर काम गर्यो भने तपाईँले पक्कै पनि त्यो कर्म चाहिँ राम्रो गर्न सक्नुहुन्छ। किनभने फल पहिले नै पाउने आश गरिसक्नुभयो भने, आश गर्नुभयो भने त्यो तपाईँ त्यो आशमा प्रफुल्ल भएर त्यो काम चाहिँ नि मिस्टेक गर्नुहुन्छ र काम गर्न सक्नुहुन्न। काम राम्रो हुँदा पनि हुँदैन, त्यो पनि भावना हो। कर्म गर्ने बेलामा फलको सोचाइ राख्नुभयो भने कर्म सफल हुँदैन भन्ने एउटा यसको मकसद पनि हो। अब अर्को कुरो, यसको मकसद के हो भने चाहिँ नि यसको मतलब फल नपाउने बित्तिकै तैँले कर्म गर्न छोड भनेको पनि होइन। फेरि कर्म त गर्नु पर्यो, कर्म नगरिकन तपाईँ केही पनि हुँदैन। भनेपछि कर्म त तपाईँको आफ्नो हातमा छ, फल तपाईँको हातमा छैन। अर्को कुरो चाहिँ नि काम गर्ने बेलामा फल प्राप्त भएको सम्झिनुभयो, त्यो गर्नु भने काम असफल हुन्छ, काम राम्रो बन्दैन। यसको अर्थ चाहिँ नि काम नगर भनेको पनि होइन र काम गर्न छोड भनेको पनि होइन। यति गहन कुरा छ यसलाई जसले आफ्नो बुद्धिको अनुसार यसलाई व्याख्या गर्न सक्छ। अब रह्यो कर्म भनेको चाहिँ अब शब्द कामै हो, कर्मको शब्दार्थ भनेको कामै हो। कर्म भनेर चाहिँ अब अहिले आएर यो संस्कृत शब्द भए पनि अब यो अमेरिकामा पनि कर्म भनेको चाहिँ एकदम मान्छन्, चाहे यो आध्यात्मवादी हो या चाहे भौतिकवादी हो। कर्म, मान्छेले गुड कर्म गर्यो भने गुड फ्रुट पाउँछ, फल पाउँछ, राम्रो फल पाउँछ। खराब कर्म गर्यो भने खराब फल पाउँछ, त्यसले भोग्नै पर्छ, कर्मको फल मान्छेले भोग्नै पर्छ भन्ने एउटा आध्यात्मिक चिन्तन पनि हो। र यो अहिले यो सान्दर्भिक छ। भौतिकवादीहरूले पनि जैसा करनी वैसा भरनी भन्ने भनेको पाइन्छ। बुरे कर्मका बुरा नतिजा भनेर हिन्दीमा कहावत भनिन्छ। त्यस्तै मान्छेले विष रोपेर अमृत फल्दैन र अमृत पाउनको लागि अमृतै रोप्नुपर्छ, राम्रो फल पाउनको लागि राम्रो कर्म गर्नुपर्छ भन्ने कुरा कर्मलाई यसरी विश्लेषण गरिएको छ। र यो वैज्ञानिक पनि छ। वैज्ञानिक हिसाबले के भने वैज्ञानिक न्युटनको थर्ड लमा के भन्छ भने एक्सन भयो भने त्यसको रिएक्सनमा केही कुरो हुन्छ, प्रतिफल पाइन्छ। एक्सनको अपोजिट रिएक्सन हो। हामी जति बल लगाएर यता धकेल्यौँ भने त्यो अर्को फोर्सले चाहिँ नि हामीलाई त्यति नै बल लगाएर हामीतिर फ्याँकिरहेको हुन्छ। मेटेरियल साइन्समा पनि त यो जस्तो कर्म गर्यो त्यस्तै फल पाए जस्तै जति तपाईँले यताबाट फोर्स गर्नुहुन्छ त्यति उताबाट रोकावटको फोर्स, अपोजिट रिएक्सन चाहिँ नि हुन्छ भनेर न्युटनको ल थर्ड ललाई पनि फलो गर्छ भन्ने मलाई लाग्छ है। म अहिले यसलाई साइन्सको हिसाबले पनि मैले यसमा चर्चा गर्न खोजेँ। कर्म त कर्म हो, काम हो।
भन्ने बित्तिकै त्यो असलै हो भनेर भन्न कसैले सक्दैन। कर्म खराब कर्म पनि हुन्छ, असल कर्म पनि हुन्छ, मध्यम कर्म पनि हुन्छ। कर्मका धेरै छन्। कर्म एउटा सर्ट टर्म चाहिँ नि फल प्राप्त गर्ने कर्म हुन्छन्, एउटा मिडिएट खाले हुन्छन्, अलि पछि यसको रियाक्सन हुने, अनि अर्को एउटा लङ टर्मको चाहिने हुन्छन्। र विशेष गरेर हामीले हेर्छौँ यो अहिलेको जिन्दगी जीवनमा चाहिने मान्छेले राम्रो मान्छे पनि ले दुःख पाउन परिरहेको अवस्था, पीडित भएको अवस्था देख्छौँ। उसले नराम्रो गरेको केही पनि नभएको अवस्थामा पनि नराम्रो कर्म नगरेर पनि कस्तो दुःख पाइरहेछ, त्यो मान्छे त असल मान्छे हो भनेर हामीले भनेको सुन्छौँ, देखिरहेका पनि छौँ। अनि यसले गर्दा यो कर्मफल भन्ने कुरो पनि यस्तै रहेछ, राम्रो गरेर पनि केही हुँदो रहेछ भन्ने चाहिँ हुँदै होइन। किनभने यो कर्मफल त सञ्चित हुन्छ र अहिले हामीले भोगिरहेको कुरा जुन अहिले वर्तमानमा गरेको यो जिन्दगीमा गरेका कर्महरूसित असम्बन्धित नराम्रा फलहरू तपाईँले प्राप्त गर्नुभएको छ भने त्यो प्रारब्धको फल हो। प्रारब्ध भनेको पहिलो जन्मको फल तपाईँले अहिले भोग्दै हुनुहुन्छ। अब यो त भौतिकवादीहरूले मान्ने कुरै भएन, होइन? आध्यात्मिक चिन्तन गर्ने मान्छेले यसलाई मान्ने गरेका हुन्छन्। र मैले पनि यसलाई मान्ने गर्छु। कतिपय कुराहरू हाम्रो प्रारब्धको फल हो र हाम्रो विगतको कर्मको फलहरू अहिले पनि भोगिरहेका छौँ। तत्कालीन कर्महरू अब के हुन्छ, खाना खायो भने पेट भरियो नि अगाइयो, यी चाहिँ तत्कालीन कर्म। पानी पियो भने चाहिँ नि पानी पिउनु पनि एउटा कर्म हो भने चाहिँ नि त्यो प्यास मेट्नु चाहिँ नि यसको फल हो, होइन? कतिपयहरू हामीले कर्म यो काम गर्छु भनेर नभन्दै पनि अटोमेटिक पनि भइरहेछ। जस्तै सास फेर्नु, दिसा पिसाब बाहिर निस्किने कुराहरू मैले दिशा गर्छु भनेर गरिने होइन, त्यो उसको आफ्नो शरीरको कर्मले, शरीरले यो अटोमेसन जुन प्राकृतिक रूपमा चाहिने कर्महरू पनि मानसिक रूपमा त्यो मस्तिष्कले शरीरभित्रका इन्जिनहरूलाई कन्टिन्यू चलाउने चाल्ने कामहरू गरिरहेका छन्। ती कर्महरू छँदैछन्, यी त ईश्वरीय शक्तिबाट प्राप्त हुने कर्महरू हुन्। र मान्छेले गर्ने कर्महरू भनेको चाहिँ नि पहिला विचारले कस्तो कर्म गर्ने भन्ने कुरा अठोट गरेर त्यसपछि स्टेप चालिने गरिन्छ। मलाई फाइदा हुने कर्मले तपाईँको आफ्नो परिवारलाई कसैलाई नोक्सान नहोस्, समाजलाई नोक्सान नहोस्, देशलाई नोक्सान नहोस्, वा एउटा मानवतालाई नोक्सान नहोस्, कसैलाई पनि नोक्सान नहुने, आफूलाई पनि फाइदा हुने, सकभर समाजलाई पनि फाइदा हुने, देशलाई फाइदा हुने, राष्ट्रलाई फाइदा हुने, मानवतामा फाइदा हुने काम हुन सक्यो भने त्यो एकदमै गुड कर्म हो भनेर यसलाई व्याख्या गर्न सकिन्छ। जस्तै मैले फाइदा लिन सकेँ, मैले पैसा धेरै कमाउँदाखेरि मैले कसैलाई ठगेर पैसा कमाएँ भने मलाई त फाइदा भयो, तर ठगिने मान्छेलाई त नोक्सान भयो। त्यस कारण त्यो ठगेको पैसाले चाहिँ कुनै न कुनै दिनमा चाहिँ मलाई नोक्सानै गर्छ। त्यसको प्रतिफल यस्तो बेकाममा बेठाउँमा त्यो पैसा फस्छ, त्यो लोभमा फस्छ र अनि तब सके तपाईँ कुनै न कुनै जन्जालमा अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। कसैलाई अप्ठ्यारो पार्छु भन्दाखेरि अप्ठ्यारो पार्नको लागि तपाईँले जुन षड्यन्त्र गर्नुहुन्छ, भन्छन् नि आफूले अरूलाई खनेको खाल्टोमा आफै परिन्छ भनेर भनिन्छ। र अरूलाई मार्नको लागि, अरूलाई सताउनको लागि गरिने जति पनि उपक्रमहरू छन्, आफ्नो फाइदाभन्दा पनि अरूलाई नोक्सान गर्ने कर्महरू, त्यो त एकदम तुच्छ खाले एकदमै खराब कर्म हो भए, जसले आफूलाई पनि फाइदा हुँदैन। कसैलाई मार्दा पार्दा तपाईँलाई के फाइदा हुन्छ? फाइदा त हुँदैन, तर पनि तपाईँ गर्नुहुन्छ, उद्धत हुनुहुन्छ। त्यो असाध्यै तुच्छ किसिमको कर्म हो, जसले गर्दा चाहिँ नि समाजमा, देशमा, राष्ट्रमा, मानवताको लागि र तपाईँ आफैको लागि पनि त्यो नराम्रो कर्म हुन्छ, जसले तपाईँलाई भोलि जे पनि हुनसक्छ। चन्द पैसाको लोभले, लोभ लालच भनेको त यस्तो दुष्कर्मको कुरा हो। लोभले त मान्छेलाई, जस्तो ठुलो मान्छेलाई पनि पतन गराएरै छोड्छ। मान्छेको सबभन्दा प्रमुख शत्रु भनेकै लोभ र अहम हो। यदि तपाईँमा घमण्ड छ भने, यदि तपाईँमा लोभ छ भने, त्यो तपाईँको अन्ततोगत्वा तपाईँको कुनै न कुनै दिन तपाईँको व्यक्तित्व ड्यामेज हुन्छ, तपाईँको इज्जत धराशायी बन्छ। र कर्म त्यसैले कर्मको बारेमा मैले आज चर्चा गर्न खोजेको के भने मान्छे हरेकले आफ्नो कर्म अनुसारको बाँचिरहेछ भन्छु मैले यसमा। किनभने तपाईँले कस्तो कर्म गर्नुभएको छ, तपाईँले कस्तो विचारले कस्तो कर्मलाई अपनाउनु भएको छ, त्यही कर्म अनुसारको तपाईँको लाइफ स्टाइल मा बाँच्न पाउनुहुन्छ। यो चाहिँ नि मानवलाई दिएर परमेश्वरले दिएको, यो ईश्वरले तपाईँलाई गिफ्टको रूपमा जुन कर्म गर्ने अधिकार दिएको छ र तपाईँलाई विचार गर्न सोच्ने दिमाग दिएको छ, त्यसलाई तपाईँले कहाँसम्म र कस्तो रूपमा प्रयोग गर्नुहुन्छ भन्ने कुरा तपाईँको आफ्नो विचार, आफ्नो बुद्धि, आफ्नो ल्याकत अनुसार सोच्न सक्नुहुन्छ। कोही मान्छे गरिबै गरिबै मात्रै भएर पनि जिन्दगी बिताउँछन्, दर सन्तान गरिब भएर तिनीहरूको बितिरहेको छ। किनभने त्यो विचारमा, त्यो कर्ममा अरूको लागि राम्रो कर्म गरेर जिन्दगी बिताउने मान्छे त्यो विचार उत्पन्नै गर्न नसकेको, सकारात्मक विचार उत्पन्नै गर्न नसकेको कारणले मान्छे दरिद्र भएर बाँच्नुपर्छ। किनभने उसलाई जसको के भन्छ कर्म खोटो छ भन्छन् नि, त्यसलाई खाने बेलामा रिस उठ्छ अरे, भाग पाउने बेलामा रिस उठ्छ अरे, होइन? यस्तो भनिन्छ। त्यही भएर रिस, ईर्ष्या, डाहा, घमण्ड यी सबै कारणले गर्दा मान्छे खराब कर्म गर्न उद्धत हुन्छ, त्यसका पछाडि पर्छ। डाहा गर्यो भने पनि त त्यसको लागि त्यो त दोष पैदा भयो नि त। लोभ गर्यो भने तपाईँले चाहिने भन्दा अनावश्यक किसिमको फाइदाको लागि लोभ गर्नुहुन्छ, त्यो पनि त तपाईँको दोष हो, तपाईँलाई पतन गराउने यी ब्याड कर्महरू हुन्, यी नराम्रा कर्म हुन्, जसले गर्दा अन्ततोगत तपाईँको परिवारमा, तपाईँको फ्यामिलीमा, तपाईँको कुलमा समेत त्यसले ठुलो असर पार्छ। र हामीले देखेका छौँ नराम्रो कर्म गरेका मान्छेको सन्तति पतन भएको छ र तिनीहरू अगाडि बढ्न सकेका छैनन् र राम्रो कर्म गरेका मिडियम स्तरका भए तापनि उनको सज्जन भएर यथास्थितिमा राम्रोसित चलिरहेको छ नि देख्न सकिन्छ। जीवनलाई अगाडि बढाउन अपडाउन भए पनि, जीवनका परिस्थितिहरू अपडाउन भए पनि त्यसलाई निरन्तर रूपमा अगाडि बढाउँदै समाजमा आफ्नो अस्तित्व कायम गरेर बसेको पर्सनालिटीहरू, व्यक्तित्वहरू थुप्रै हुनुहुन्छ। त्यसैले कर्म गर्नको लागि असल कर्म गर्नु आवश्यक छ र मान्छेले आफ्नो कर्म अनुसारको जीवनयापन गर्छ। मान्छेले सबभन्दा पहिला बुझ्नुपर्ने मैले कस्तो जीवनयापन गर्ने त्यो कुरो तपाईँको कर्ममा डिपेन्ड हुने भयो। किन तपाईँको एउटै परिवारको भाइ दाईहरू चाहिँ कोही एउटा दरिद्र हुनुहुन्छ, एउटा डाका निस्किन्छ, कोही प्रोफेसर निस्किन्छ, कोही अब वैज्ञानिक होला, कोही व्यापारी होला, किन हुन्छ? किनभने एउटै घरको एउटा संस्कारमा बाबुआमाले हुर्काएका बच्चाहरू किन त्यस्ता हुन्छन् भने ती बच्चाहरूले आफ्नो दिमागबाट त्यस्ता कर्महरू गर्छन् जसले गर्दाखेरि उनीहरूको जीवन एक्ज्याक्ट बाबुआमाको जस्तो नचलेर विविध सेक्टरमा भाइहरू पनि विभिन्न भिन्न किसिमको जीवन स्तरमा बाँचेको र गरेका पाइन्छन्। जसले त्यही भएर कर्म महत्त्वपूर्ण हो। भाग्यभन्दा पनि सबभन्दा ठुलो कुरो कर्म हो। कर्मले भाग्यलाई बदल्न सकिन्छ र आफ्नो जिन्दगीलाई आफ्नो कसरी जिउने, तपाईँको जिन्दगी तपाईँ कसरी अहिले जिइरहनु भएको छ त्यो तपाईँको कर्मले गर्दा त्यो जीवन जिउन पाउनु भएको छ। मैले मेरो कर्मले गर्दा मेरो आफ्नो जीवन मैले व्यतीत गर्न पाएको छु। मेरो लाइफ स्टाइल मैले चुनेको लाइफ स्टाइलमा हिँडेको छु। तर धेरै मान्छेले आफ्नो जिन्दगी मैले यो चाहेर म यो पाएको भनेर भन्दैन। तर के हुन्छ भने उसको कर्मले त्यो जिन्दगी दिइरहेको छ कि मलाई पनि के मैले चाहेको जिन्दगी भन्दा मैले गरेको कर्मको जिन्दगी मैले पाइरहेको छु। यति मात्रै सोचे पुग्छ कि मैले चाहेको जिन्दगी होइन, मैले के कर्म गरेँ त्यो कर्म गरेको जिन्दगी मैले पाएको छु र मैले त्यो जिन्दगी भोगिरहेको छु। हामीले यति बुझ्न आवश्यक छ र कसरी बाँच्ने, कसरी समाजमा जिउने भन्ने कुरा हाम्रो कर्ममा, हामीले गरेका कर्महरूमा भर पर्ने कुरा हो। त्यसमा टोटली निर्भर छ। चाहे त्यो कर्म गरेको तत्काल पाउने कर्म होस्, पछि पाउने कर्म होस्, कोही मान्छेको चाहिँ लङ टर्म पछि चाहिँ पाउँछ, अहिले गरेको कर्म हुन्छ। कर्म कर्तव्यसित गर्नुभयो भने त्यो गुड कर्म हो। कोही मान्छेलाई गाडीले हान्दैछ, पछाडि गएर तपाईँले त्यसलाई त्यो मान्छेलाई जोगाउनु भयो भने तपाईँ गुड कर्म हो। तर तपाईँले तत्काल नाफा त केही हुँदैन, तर कसैको जिन्दगी बच्यो, त्यो राम्रो कर्म भयो। कर्मको रिफ्लेक्सन तपाईँलाई अप्ठ्यारो पर्दा अर्को कुनै मान्छे आएर चाहिँ नि तपाईँलाई हेल्प गरेर हुन्छ। तपाईँले एकजनालाई हेल्प गर्नुभयो, त्यो मान्छेलाई तपाईँलाई पुछ्दै सोधै सोधेन, मतलबै राखेन, त्यसलाई तपाईँलाई बहुत अप्ठ्यारो अवस्थामा तपाईँले त्यसलाई जिन्दगी दिनुभएको हो भने पनि तपाईँलाई त्यसले अप्ठ्यारो पर्दा त्यसले सोधै सोधेन, मतलबै गरेन भने पनि तपाईँलाई अप्ठ्यारो पर्दाखेरि तपाईँले त्यो गरेको कर्मको फल चाहिँ कहीँ सञ्चित हुन्छ र कोही मान्छे तपाईँसित फेरि त्यो सहयोग गर्न त्यहाँ। यो कतिपय मेरा अनुभवले पनि मलाई त्यस्तो लाग्छ कर्मको बारेमा। त्यही भएर हामीले राम्रो कर्म गरौँ र आफ्नो जिन्दगी कुन कसरी यो जिन्दगीमा आफ्नो लाइफ स्टाइलमा कस्तो लाइफ स्टाइल बाँच्ने, जिन्दगी बाँच्ने भन्ने कुरो आफ्नो कर्मबाट निर्धारण गर्न सकिन्छ। पहिले बुझ्नुभयो भने तपाईँले जस्तो चाहनुहुन्छ त्यस्तै तपाईँको जिन्दगी बाँच्न सक्नुहुन्छ। तर नचाहँदा नचाहँदै, जान्दा नजानेर गरेका कर्महरू पनि तपाईँले भोग्न पर्ने हुन्छ, जसले गर्दा चाहिँ नि आज तपाईँको यो अवस्था हो। जुन अवस्थामा हुनुहुन्छ तपाईँको राम्रो कर्म भयो गरेको कारणले तपाईँको लाइफ स्टाइल त्यस्तै किसिमको राम्रो भइरहेको हुन्छ, नराम्रो कर्म गरेको लाइफ स्टाइल त्यस्तै किसिमले भोग्न परिरहेको हुन्छ भन्ने कुरा एकदमै मान गर्न पर्ने योग्य कुरा लागेर मैले यो कर्मको बारेमा यहाँहरूसँग यी कुराहरू मैले राखेँ। कर्मले भाग्यलाई समेत बदल्न सकिन्छ, कर्मले समाज बदल्न सकिन्छ, राम्रो कर्मले देशलाई राम्रो गर्न सकिन्छ। तपाईँले देशलाई भिखमङ्गा गराउनुहुन्छ भने तपाईँको नेताहरूले खालि बाहिरबाट पैसा लिएर आएर भ्रष्टाचार गरेर खाने भने देश जहिले पनि कंगालो हुन्छ नि, होइन? एउटा नेता राम्रो भयो, असल मान्छे भयो, असल कर्म गर्यो भने देशलाई उन्नत बनाउँछ। देशमा कति कति देशहरू त्यसै उन्नत भएका छन्, उनीहरूले परिश्रम गरेर भएका छन्। व्यक्तिहरू धनी भएका छन्, ज्ञानी भएका छन्, तिनीहरूले मेहनत गरेर धनी भएका छन्। सबै चोरले चोरेर मात्रै, मागेर मात्रै कोही पनि धनी, चोरेर मात्रै हुने भए चोरहरू अहिले खडा हुन्थ्यो होला। त्यो त केही दिनको र पहेली मात्रै हो, त्यो धराशायी हुन्छ। यस्तो लाग्छ मलाई। अनि यो कर्मको बारेमा चर्चा गर्दा यो कुरो तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने मलाई ऊर्जा दिनुहोला भन्दै मेरा मित्रहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद, मेरो भिडियो सुनिदिनु भयो भन्दै आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।